अलिक यसरी देखा, धेरै उठाएर भयो तल तल यता। हेलो साथी,
मेरो माइला मामा चाहिँ साह्रै बिरामी हुनुहुन्छ, सिकिस्तै रोगी। हाम्रो मामा माइला मामा चाहिँ साह्रै रोगी हुनुहुन्छ नि त। अझै उन्नति प्रगति गर्दै जानु, स्ट्रगल गर्नु, दुःख गर्नु, साथ सपोर्ट गर्ने त म छँदैछु नि। के को माया उसलाई, उसको जिउको भन्दा पनि।
लान ए बक्सी छोरी मान्छेको ब्याग मैले।
ल बोक्न एकछिन। कति वर्ष पछाडि मामा भन्दाको भेट भयो है नु?
मम्मी बित्नु भएको कति भयो? 12-13 वर्ष।
13 वर्ष भयो।
अँ, त्यति नै भयो।
म यस्तो मामा त घटेर त किङ्रिङ्ग हुनुभएछ त नि क्या। सुइकिने कोसिस गर्दै हुनुहुन्छ कि क्या? हेलो साथीहरू, नमस्ते, सेवा र सेवा, स्वागत छ तपाईँहरूलाई च्यानलमा, मेरो च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै छु। अनि न्यू डे न्यू ब्लगको साथमा ब्लग चाहिँ डेली ल्याउने गरेको छु। तपाईँहरूले हेर्दै हुनुहुन्छ कि हेर्दै हुनुहुन्न नि कमेन्ट गर्नुहोला। अनि सो गाइज, अहिले चाहिँ म गाउँतिरै छु नि त। अनि आज चाहिँ ह्याप्पी साउने सङ्क्रान्ति, अनि सबैजनालाई साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना। अब पहिले पहिले चाहिँ अब नकमाउँदासम्म चाहिँ अब त्यो सानो सानोमा चुरा मेहेन्दीहरू लाउन एकदमै धेरै रहर लाग्थ्यो। अब अहिले चाहिँ अब जे जस्तो भए नि कमाउने भयो, अलिअलि भए नि कमाउने भयो, अब रहर पनि हरायो। पहिले नकमाउँदा चाहिँ धेरै रहर थियो, अहिले कमाउने भयो। त्यो अब यस्तो हो, अब चुरा मेहेन्दी भन्दा पनि धेरै जिम्मेवारीले थिच्यो। त्यही भएको कारणले खासै यस्तोमा चाहिँ मलाई इन्ट्रेस्ट लाग्दैन। तर आज चाहिँ गाउँठाउँमा त जे भए नि स्पेसल हुन्छ नि त। अनि आज चाहिँ मैले के फिल गरेँ भने साउने सङ्क्रान्ति है सङ्क्रान्ति भन्ने भयो नि त। जे जस्तै नै हाम्रो घरमा मासु चल्दैन। धेरैजनाले कमेन्ट गर्नुभएको थियो के कारणले के भएको छ र मासु नचलेको भनेर। हाम्रो बुवा चाहिँ साधु हो। साधु भन्दा कस्तो खालको भनेपछि यो के भन्छ अरे, सेवा गर्ने साधु हुनुहुन्छ, सेवा सावा। अनि त्यही भएको कारणले हाम्रोमा मासु मांस अन्डा केही पनि चल्दैन। अनि मेरो लागि भनेर बुवाले चाहिँ पनिर खिरहरू ल्याउनु भएको रहेछ, त्यो चाहिँ एकदमै धेरै चल्छ। अनि मलाई पनिर पनि खानु आउँदैन, मलाई खिर पनि खानु आउँदैन। अनि मलाई त्यो उयो पनि खराउनु भएको रहेछ कि घिउहरू पनि ल्याएर, मलाई केही पनि खानु आउँदैन। अनि रोटी चाहिँ भरे भरे पोल्ने भनेर। नि बाबुआमाको माया हेर्नु न साथीहरू, यो चाहिँ पनिर अनि यो चाहिँ खिर, ए खिर अरे घिउ, यो चाहिँ हेर्नु त बाबुआमाको माया भनेको छोरीप्रति बाबुको माया यस्तो धेरै खुसी लागिरहेछ। अनि अब म चाहिँ भाँडासाँडा मोल्नु पर्ने छ, खाना सब्जी बनाउनु पर्ने छ। अनि दाइ र म चाहिँ आज फिदिम झर्छौँ होला। त्यो दाइको पनि 10,000 युट्युब फ्यामिली भएको छ। सो सबैजनालाई धेरै धेरै धन्यवाद। अनि दाइलाई पनि म यहीँबाट धेरै धेरै बधाई शुभकामना छ। यसरी नै उन्नति प्रगति गर्दै जानु, अझै धेरै माथि पुगेको हेर्न चाहन्छु। साथ सपोर्ट गर्ने त म छँदैछु नि। स्ट्रगल गर्नुपर्छ, दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ, धेरै दुःख गर्नुपर्छ भन्दै आँट हिम्मत हौसला दिनेछु। अनि त्यही भएको कारणले आज त्यसको लागि पनि केक लिन जानुपर्नेछ। सो अब चाहिँ हेर्दै गर्नु होला। फेरि फिदिम जानु खोजेको मलाई पछ्याउनु थालिसक्यो यहाँनिर टिटिट भनेर। उसको बुवा र म फिदिम जानु भनेको। बाजेसँग बस्नुहोस्, बाई
होइन, जा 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 जा, बाहिर गर जा।
बाई बाई। यता मम्मीले चाहिँ लाइजाऊ लाइजाऊ भन्दै हुनुहुन्छ, यहाँ काम धेरै छ र भाउजू यहाँ रोटी पोल्नु पर्ने हामी।
लु लु, हो ठिक भयो।
अब मान्नु अब
उसको बाजेसँग नछुनु नछुनु रे आम्मा, फेरि छुनु न कसो गर्छ।
नछुनु नछुनु, नमान्नु, लु जा।
धन्यवाद धन्यवाद पनि के
गएला बाई बाई मिमा बोलाउँदैछु।
मेरो बुङ्गलो होला।
आउने आऊ
तल
तल झार्नु अरे, अब झार्दा कसो गर्छ।
तल झार्नु।
लु ताती ताती
ले हिँड्दै हिँड्दै आउनु, हिँड्दै हिँड्दै आउनु, आउनु ले हिँड्दै
लुगा माग, अर्को लुगा, नयाँ लुगा माग मम्मीलाई।
हिँड्दै हिँड्दै आउनु यहाँ छिटो
जुत्ता लुगा खोइ।
लाएर जानु फेरि पापासँग जा।
आउनु ल, आउनु आउनु टिटिटमा जाउँ, आउनु ल, आउनु आउनु ल, आउनु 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 ल, आउनु।
हिँड्नु भनेपछि कविता बिर्सिन्छ।
हो त्यो ताते ताते, अझै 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 अलिक फ्याङ फ्याङ गरेर हिँड्न। उसको बाजेको सहारा लिनु खोज्दैछ, पक्रिनु अरे, अब चाहिँ हिँड्ने अरे ऊ।
लु लु लु।
ए यसरी फिदिम पुगेर आउने
बजारमा
नुफे कहाँ हो?
औलो बसेकै अघि पुग्यो होला।
नुफाङ
नुफु
लु बस, लु लिनु लु
टाउको धुँदै
उसको बाउले गाह्रो मानेर नि उसको फुपूले त लान्थ्यो होला।
लु।
भरे छिट्टो आएन भने फेरि म
कुम्मा ना कुम्मा के
हामी त तल जाने नि गाजर लिनु।
मामाले भरे मामा ल्याइदिएर आउँछु।
मात्र
सबैको घाँडो हुँदैछ कि क्या हो? एउटाले नि लाइज भन्छ, अर्कोले नि लाइज भन्छ।
अनि रुन्छ नि त, मान्दैन नि त।
होइन आमाले तल तल राख्दा भएको त त्यहीँ बस्दै थियो नि त्यहीँ गाजरमा।
माथि लानु
आइज लु,
फेरि
त्यसले लान्छ आहाले आहाले
बाई बाई। मामा ल्याइदिन्छु भरे भेज मामा आज। बाई बाई मिमा, बाई बाई।
बाई गरिदिनु।
बस ल, आ गरिदेऊ, रिसाइरहेछ।
उसको निन्द्रा लागेको छ।
साथीहरू हामी चाहिँ फिदिम लाग्यौँ। हाम्रो चाहिँ आज साउन हो नि त, अनि साउने सङ्क्रान्तिको बेला चाहिँ टक्क हामी चाहिँ तेलहरू लिन गएको, किनभने आज रोटी पोली खाने तेल बदामहरू लिन गएको। फिदिममा भने जस्तो गाडी त पाउँदैन, त्यही भएको कारणले आज चाहिँ हामी दाइ चाहिँ अघि तल नुहाउँदा नुहाउँदै जाने भनेर रेडी भएर। नुफे छोरी पनि जानु खोज्दै थियो, लगेको भए हुने।
बोक्छस् भने लगाइदियो,
अँ बोक्न त, बोक्छेस्।
बोकेर हिँड्नु कहाँ सकिन्छ हौ हामी
ल साथीहरू अब भरैतिर चाहिँ के खोज्नु झर्छ अहिले जाउँ भन्दा चाहिँ मान्दैन। अनि बाइकमा गएको भए उसको बाइकमा एकैछिन हुन्थ्यो।
हिँड भन्दा मान्दैन। के भन ए अलिक यसरी देखा, क्यामेरा बहिनी सिकाउनु पर्ने होइन, धेरै उठाएर भयो अलिक तल तल हो।
कहाँ हिँडेको त?
अब अलिकति यता। हेलो साथी हो, के छ, सन्चै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला। हाम्रो सर्ट भिडियो कस्तो लाग्यो, मन पर्यो भने चाहिँ अझै बनाउनु भन्नु होला।
युट्युबमा हालेको छु मैले, हाले जस्तो लागेको थियो कि।
ए हो होइन, जे हो भने अनि त्यहीँकै भ्युवरहरू त हो नि।
साथीहरू हामी चाहिँ फिल्म जाँदैछौँ। अनि हाम्रो चाहिँ काम कति धेरै छ क्या। अनि यसको चाहिँ तँलाई म कङ्ग्रेचुलेसन दाजु होइन, 10,000 युट्युब फ्यामिली सेटअप। चुप, कस्तो डिस्टर्ब गरेको। 10,000 युट्युब फ्यामिली भएको छ, सबैजनाले माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। अनि तँलाई पनि धेरै धेरै बधाई, अझै उन्नति प्रगति गर्दै जानु, स्ट्रगल गर्नु, दुःख गर्नु, साथ सपोर्ट गर्ने त म छँदैछु नि।
ए साँच्चै
तेरोले त है, मैले गर्दाखेरि 10,000 9,000मा अड्केको थिएँ मैले, म आएर।
9,000 मात्रै न पुग्नै आँटेको थियो, अनि पुग्थ्यो पनि त्यही दिन, तर ठ्याक्कै तँदै आइस अनि पुगिगयो। अब मान्छेले पनि अब चाहिँ अब यस्तो रहेछ भनेर 100 रुपियाँ बढीको झन्।
ल भनेपछि आजदेखि तेरो भिडियोमा मलाई क्याप्चर न, आजदेखि यो ब्याग बोक्न लाए ब्याग बोक्दैन एकछिन,
अब मैले भन्नु खोजेको यस्तो बढ्यो भन्नु खोजेको हो क्या म। ए बोक्सी छोरी मान्छेको ब्याग।
ल बोक्न एकछिन।
मैले भन्नु खोजेको चाहिँ 100 बढ्यो भन्नु खोजेको क्या, छिटो आएर रोटी पोल्नु पर्ने।
मैले भन्नु खोजेको चाहिँ उहाँ त्यो जङ्गलमा मात्र क्या।
यो चाहिँ बोक्दिनँ पछि म कसरी यो बोक्नु म?
साथीहरू मैले भन्नु खोजेको चाहिँ अबदेखि तेरो भिडियोमा मलाई क्याप्चर नगर। तैँले अनि मैले तैँले आफै म भाइरल भएको म आफै भनेको होइन।
किन नभन्नु तेरो अब सँगै हिँडेपछि अनि दादा होइन, मैले भन्नु खोजेको चाहिँ 987 988मा अड्क्याएको थियो, त आएपछि झन् एक्स्ट्रा चाहिँ बुस्ट भयो भनेको क्या, 200-300। मैले नि त नला
अनि 200-300 अनि एक दुई दिनमै 200-300 बुस्ट हुनु भनेको यहाँ हो त।
एक दुई दिनमा पुग्थ्यो पनि, 10,000 पनि पुग्थ्यो, तर त आएकै बेला पनि झन् एक्स्ट्रा बुस्ट भयो।
अनि आज चाहिँ फाइनली यसको लागि केक काटिदिनु पर्यो भनेर केक लिन जानु लागेको मेन हामी चाहिँ, किनभने आज हाम्रो सेलिब्रेसन छ केक काट्ने। टक्क त्यस्तो ठुलो केही पनि होइन, हामी सादा केक ल्याउँछौँ, भेज केक। अनि टक्क कङ्ग्रेचुलेसन 1K ए 10K subscriber भनेर बनाउने हेर्नु फे। सो गाइस अब चाहिँ हेर्दै गर्नु, हामी चाहिँ जाँदैछौँ।
चालपिट लाग्यो मलाई बोक्दाखेरि, केटीको ब्याग बोक्दिनँ ला ला ला, म त बिरामी भइजान्छु क्या,
को कोले देख्छ अरे? बाहुनाले देख्छ अरे?
बाहुनहरूले देख्छ म। ए छोरी मान्छेको ब्याग बोकेर कहाँ हिँडेर लन्ठ्याङ लन्ठ्याङ भन्नु कहाँ तेरो भाउजूले यसको नाम लेखेको।
हातमा चाहिँ के लेखेको? अनि अर्कोको नाम त मजाले लागेको
साथी हो गाडा बसेन अरे, गाडा बस्दा चाहिँ माया धेरै गर्छु म, कति माया गर्छु भन्ने कुरा थाहा नै छैन कि उसलाई। यो जुनिता लेख्यो गाडा बसेन अरे, यसले मलाई माया गर्दैन, अर्को केटी खेलाउँछ क्या हो भन्दैछ, हो किन भन् त।
हो।
तर उसलाई के थाहा यो मेरो माया कति चोखो छ। अब यहाँ अर्कै केटीको लेख्छु गाडा हुन्छ कि हुँदैन अरे, सब थाहा हुन्छ बा साँच्चै पो हो कि
तैँले त भाउजूलाई त धेरै एक्स्ट्रा माया गर्छस् अरे त नि, तैँले नै भने है,
कसले भने हे उसलाई चलाउनु उसको अगाडि त्यसो भनेको त माया त मलाई मेरो मायाले त लाग्छ।
मेरो चाहिँ लाग्दैन।
त अब यहाँ भइन्जेलसम्म लाग्छ, काठमाडौँ गइस् भने बेला बेला माया लाग्छ, देख्दा माया लाग्छ, नदेख्दा माया लाग्छ।
अनि अब म चाहिँ एक दुई दिनमा काठमाडौँ फर्किँदैछु नि त। अनि मेन त यसको साली छ कि एकजना भाउजूको बहिनी, अनि साली सोल्टिनीसँगै जान लागेको। सायद यो पालि जाँदा हामी गाडीमा जान्छौँ होला हेर्नु फेरि।
गाडीमै जाऊ भनेको मैले त।
अब प्लेनमा जानलाई सोल्टिनीसँग नागरिकता छैन, काठमाडौँमा काम गर्ने नागरिकता खोज्छ त नुफाङ।
किन जानु हो कसम यहाँ सुन, यस्तो बर्खा झरीमा अब हुनु त रोडको बाटो जानु पनि एकदम डरै महत्त्व छ, तर दिउँसो जानु, राति होइन, दिउँसो।
बाटै छैन अरे, कसरी जानु?
तिमीहरू राति जाऊ यहाँदेखि, अनि बिहान हुन्छ, बिहान जानु। अनि बिहान जाँदाखेरि सजिलो हुन्छ क्या, किनभने पानी पर्ने मौसम जस्तो भयो भने
यहाँदेखि धरान जाने गाडी पनि राति पाउँछ होला होइन दाजु? बिहान
होइन उतादेखि नि भनेको धरानदेखि।
धरानमा बसेर ल
राति यहाँदेखि गयो भने 2 बजी जाने गाडी पनि पाउँछ नि त। लु म म्यानेज गरिदिन्छु कि, त्यहाँ दाईहरू मैले चिनेको दाईहरू छ होइन, उनीहरू 2 बजी 3 बजी गयो भने म भन्छु, उनीहरू दिउँसै जान्छ। दिउँसै गएर अनि पछाडि त्यो प्लेन जाने, प्लेनमा चढ्ने टिकटको पैसा लिएर भुँडी यत्रो भइन्जेलसम्म तिमीहरू मासु भात खाँदै होइन, पछाडि सुत्दै जाँदा पनि हुन्छ। सुत्ने पनि व्यवस्था भएको अहिले त एकदम भिआइपी गाडीहरू, भिआइपी रुमहरू पनि भएकोहरू गाडीहरू मिलाइदिउँला नि त।
लु भयो, तेरो साह्रै गफ आयो। अनि सोल्टिनीलाई लगेर उता अब मैसँग राख्न लगाएको हो नि त, म पनि एक्लै छु। अनि सोल्टिनी उतै काम गर्नुहुन्छ, अब उतै बस्नुहुन्छ नि त। अनि सोल्टिनीलाई चाहिँ लप्पर्नु नदे भन्दै मलाई सम्झाउँदैछ। अब उमेर हो, लप पर्नु
अनि काम गर्नु गएको भरे अनि त्यसै माया ल परोस्, ठिक छ उसको ठाउँमा छ कि, तर मैले भन्नु खोजेको अब
त पायो त। एउटा भेनाले हेर न यहाँ सल्लाह सुझाव दिएको, टेन्सन लाग्छ तँलाई?
होइन, अब अलिकति अरूको छोरीचेली अब तँसँग बसेपछि पनि अलिकति अप्ठ्यारो हुन्छ कि भन्ने, भोलिको दिनमा चाहिँ अब हामीलाई तँलाई तेरो भाउजूलाई त्यो टाउकोमा नखनियोस् भन्ने क्या मेरो चाहिँ।
होइन, अब काठमाडौँ गएपछि बिग्रिने मान्छे त्यसै पनि बिग्रिहाल्छ, हामीले नबिग्री भन्दा नि बिग्रिहाल्छ। तर सोल्टिनीको चाहिँ विश्वास छ राम्ररी मैसँग म जे खान्छु त्यही खानु पऱ्यो, जे लाउँछु त्यही लाउनु पऱ्यो, हिँड्नु पऱ्यो, डुल्नु पऱ्यो। अब काममा नलागिन्जेलसम्म त बस्नु पऱ्यो, अब काममा जाने, टाइममा आउने। अब गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउनु त पायो त आजभोलिको जुग जमानामा, बडो उमेरको मान्छेहरू लभ सब गर्नु पऱ्यो, भेट्नु जानुपर्छ भने जाओस्, त्यो उसकै ठाउँमा छ।
त्यो त अनि अब त्यो आफ्नो आफ्नो ठाउँमा हुन्छ नि मलाई। त्यहाँ मैले यता त्यता गएको उता त्यता गएको तिमीहरू दुईजनाले थाहा पाएँ नि, अनि सिस्नो
म सँगसँगै हिँडाउनु पऱ्यो एउटा। अनि के गर्छस्?
काठमाडौँमा गएर अनि म तिमीहरूलाई फेरि सिस्नो बोकेर आउँछु नि तिमीहरूको चाक्कै, चाकमा।
ए त्यहाँसम्म आउँदा त सिस्नु तनु उता आइपुग्दा त ओइला सक्छ अनि।
तिमीहरू बोयफ्रेन्ड भेट्ने अरे भन्दै अनि म तेरो भाउजूलाई पनि अघि त्यसो भनेको मरिन्छ हाँस्दै त्यो बुढी मिच्दै।
ल ल साथीहरू, हामी चाहिँ फिल्म जाँदैछौँ। मजा आइरहेछ अगाडि।
एकदम बाबा
म चाहिँ बुढी मान्छे खुट्टा यस्तो गरेर जानु परेको छ आज चाहिँ। त्यही मन्दिर अगाडि नै अटो पायो अनि आज चाहिँ हिँड्नु परेन।
यतिकै रहेछ नि गौतम बाबा कि के बाबा।
हामी चाहिँ जाँदैछौँ फेरि। आया हामीले चाहिँ केक अर्डर गरिसक्यो अनि एउटा दामी क्याफेमा लैजा भनेको जाउँ न हेरेर आयो भइगयो नि भन्छ मेरो दाजु। त्यही भएको कारणले हामी चाहिँ क्याफे छिर्दैछौँ। अलिअलि खाजा खानु पऱ्यो, खाना चाहिँ खाएरै आएको, हेरेर मात्रै झर्नु अरे नि त। आए फिदिममा पनि राम्रो क्याफे छ भने त वाउ भन्ने हुन्छ नि त। पहिले यही हस्पिटलमा राखेको मेरो भदैनीलाई चाहिँ आइ म त गलेँ त। साथीहरू अब चाहिँ के छ कस्तो छ म तपाईँहरूलाई अहिले देखाउँछु ल। केक बन्नलाई 1-1.5 घन्टा लाग्छ भनेर चाहिँ हामी यहाँनिर आएको छौँ। आएर हामीले चाहिँ यो एउटा स्ट्रबेरी लस्सी चाहिँ मगाइसक्यो, तर अलिक स्विट रहेछ है ल दाजु। दाजुले चाहिँ केही नखानु हुने अरे, उहाँ चाहिँ हुक्का मात्रै लिनुहुने अरे। अनि अहिले चाहिँ हामी फिदिममा छौँ। सो अनि मैले चाहिँ फिदिममा सबभन्दा राम्रो क्याफे कहाँ छ भन्दा दाजुले चाहिँ हिँडाएर हिँडाएर यहाँसम्म ल्यायो। हिँडाउँदा हिँडाउँदा मेरो टाउकै दुख्यो क्या, अब हुक्का खाँदा झन् धेरै टाउको दुख्छ, किनभने म घाममा हिँड्न सक्दिनँ। अनि फिदिमतिर पनि गर्मी चाहिँ गर्मी नै छ, अहिले शीतल जस्तो देखेँ भने बाहिर चाहिँ पुरा घाम नलागेको देखेँ भने भित्रैदेखि चाहिँ तापक्रम बढ्दै मेरो मुटु जलाइसक्यो यहाँ।
त्यति साह्रो तातो छैन, पङ्खा खाइरहेको छु त अहिले त।
अहिले चाहिँ पङ्खाहरू अलिकति ठिक भएको छ। अनि त्यसपछि हाम्रो चाहिँ केक 1-1.5 घन्टामा रेडी हुन्छ अनि आउनु भन्नुभयो। त्यही भएको कारणले हामी चाहिँ यहाँ खाजासाजा खान आएको। अनि अझै रोटी पकाउने तेलहरू अनि बदामहरू नरिवलहरू लगेर जानुपर्ने छ। घरको मान्छेहरूले खुब काम चाहिँ अराएको छन्, तर केही छैन। अब म धेरै बस्नु धेरै दिन त छैन। अनि म आएपछि फेरि मेरो भदैनी मात्रै होइन, मेरो दाजुको पनि दसैँ दसैँ क्या हुक्का आउनु ल्याएको ल्याएकै गर्छ हो किन भन्नु।
लु भयो, म के खान्छु र अनि हुक्का खान्छु भनेको आउँदैन त्यो पनि।
फेरि हाम्रो चाहिँ खाजा आइसक्यो। यो चिकन सादेको, यो चाहिँ किमा नुडल्स। फिदिमतिर पनि किमा नुडल्स पाउँदो रहेछ है, थाहा पाएँ अहिले आएर।
किन पाउँदैन अनि?
के थाहा नि अरू ठाउँमा पाउँदैन नि त, फेरि बौद्धहरूको जस्तो काठमाडौँको जस्तो कहाँ पाउँछ त किमा नुडल्स।
त्यहाँभन्दा मिठो पाउँछ।
पाइस खाएको छस् के? खाजा आइसक्यो मेरो चाहिँ। अब चाहिँ हामी खाजा खान्छौँ। फेरि आएपछि फेरि भाउजूले भिडियो हेरेर आमै म नजाँदा एक्लै एक्लै सबै खाएछ भन्छ होला है। सो यो चाहिँ हाम्रो किमा नुडल्स, यो चाहिँ हाम्रो चिकन सादेको। आज चाहिँ 1 गते भएर घरमा चाहिँ खिर पनिरहरू ल्याउनु भएको थियो। I don't like this paneer, so त्यही भएको कारणले I love chicken. यस दाजु, यहाँदेखि निक्लेको क्याफेदेखि चाहिँ, अनि अब हामी केक सेक लिएर अनि अरू चाहिने सामानहरू लिएर जान्छौँ। कस्तो टाउको दुख्यो नि। के खाएको? के खाएको? 100 रुपियाँ टाढिहाल्यो नि, 200 रुपियाँ टाढिहाल्यो कुल्फी भन्दा।
कुल्फी अरे गुगल एड जस्तो होइन, गुगल एड जस्तो कि।
के जस्तो? हाम्रो चाहिँ केक आउनलाई आधी घन्टा लाग्ने भएर बसिरहेको छौँ पर्खेर। मलाई एकदम उयो भइसक्यो, गाडी पाउँछ पाउँदैन।
घन्टा
मेरो माइला बाबा चाहिँ एकदमै धेरै बिरामी सिकिस्तै फिदिममा भेटेको। कान्छा यहाँ आउनु न, अनि नुहाउनु अहिले जाने क्या।
होइन, यो हालतमा त मलाई कसैले चिन्दैन।
माइला मामा सन्चै छ? साह्रै बिराम भयो। हिजो छ्यामा हराउनु भएको थियो, ए कल गर्नुभएको थियो
कसले
मा कान्छी ए साइली छ्यामाले
के भन्दै?
कल गर्नुभएको थियो, म उठाइनँ, म बिजी थिएँ र। त्यस्तो माइला मामा चाहिँ साह्रै बिरामी हुनुहुन्छ, सिकिस्तै रोटी खाँदै हुनुहुन्छ, अनि हस्पिटलमै आज भर्ना हुने रे।
अब हेर्नुपर्छ एकछिनमा के हुन्छ।
हामी चाहिँ फिदिममा आएको थियौँ, अनि ठ्याक्कै माइला मामालाई पनि भेट्यो, अनि कान्छा मामा पनि ठ्याक्कै आइपुग्नु भएको रहेछ। कान्छा मामा र माइला मामालाई भेट्यो। अनि मामा चाहिँ साह्रै बिरामी, अस्तिदेखि नै बिरामी हुनुहुन्थ्यो कि हाम्रो मामा, माइला मामा चाहिँ साह्रै रोगी हुनुहुन्छ नि त, अनि औषधिहरू खाइराख्नु भएको थियो। अनि अहिले त झन् धेरै झन् धेरै गाह्रो भइरहेछ अरे। अलि राम्रो हस्पिटलमा देखाउनु यतातिर, अब एकचोटि होलबडी चेक गर्नु के भन्छ, भएन भने काठमाडौँतिरै आउनु, उतैतिर के उयो गर्नु।
अब चेक
बाँच्नु त पर्यो, नबाचे त हुँदैन त होइन, औषधिले मात्रै हुँदैन त। चुरोट खाँदैछ कि छैन?
ऐ कसम मेरो
ओहोर त कालो न कालो देख्छु त नि। यो खोलेर बस्नु न, यो गर्मी भएर छैन।
बिराम भएपछि त यस्तै हो कि।
मेरो मामाहरूको गति यस्तो छ, के भन्नु, जता हेऱ्यो जतै माया लाग्छ, के गरौँ म उता ऊ। मलाई त आज त झन् मार्छ नै, तर नि होइन, अब हस्पिटलमा के भन्छ, भएन भने म भोलि आएर ढुक्क मामासँग बस्छु ल। ओके घरमा।
अब हस्पिटलले त आज बिदा दिएको होला नि।
अहिले फर्किनु लाग्यो तिमीहरू? अहिले फर्किन लाग्यो तिमीहरू?
अँ, अनि फर्केर भरे भएन भने भरे बस्नु नै पर्ने भने बेलुकी आउँला नि, तर गाडी नै पाउँदैन क्या। पेटमा चाहिँ हाम्रो मामाको लास्टै गाह्रो भइरहेछ अरे। रोटी चाहिँ खानु न थोरै भए पनि, यति भए पनि।
यहीँ चेक गर्नु मिल्छ अरे, फुल बडी यहीँ चेक गर्नु मिल्छ अरे।
कति वर्ष पछाडि मामा भान्जाको भेट भयो है नुफे?
गर्छ क्या यहाँ सामान ल्याइदिएर।
हाम्रो त धेरै भयो नि हौ, लगभग 6-7 वर्ष।
6-7 वर्ष भयो मामा नुफा र तपाईँको भेट।
हाम्रो भेट नभएको लगभग भयो होला 12 वर्ष।
ए धेरै पो
नुफाङसँग चाहिँ तपाईँको चाहिँ
हो त सर।
पहिला हामी के बेलामा त्यहाँ बसेको थियौँ?
कहाँ पो मामा?
त्यो त नि हाम्रो आमा नमर्दै बसेको नि, हामी त सानै 11 वर्षको थियौँ
त्यही त, त्यहाँदेखि भेट भएको छैन नुफाङसँग।
डालामा घर हुँदा।
हो,
अनि त्यहाँदेखि त अनि मामा विदेशको विदेश हो नि त, मामा विदेशको विदेश, अनि विदेशमै रोगी भएर अनि एकदमै गाह्रो भएर विदेशबाट फर्काएको।
12 वर्ष भयो नि, 10-12 वर्ष भयो। मम्मी बित्नु भएको कति भयो? 12-13 वर्ष।
13 वर्ष भयो मम्मी बित्नु भएको, 13 वर्ष भयो।
अँ, त्यति नै भयो।
दिन पनि यति छिटै बित्दो रहेछ।
म अहिले कान्छा मामा देखाउँछु है।
अनि मम्मी बित्नु भन्दा 2-4 महिना अगाडिमा त्यहाँ बस्यौँ हामी। त्यहाँदेखि म काठमाडौँ गएको, त्यतिकै त्यतिकै भेटै भएन।
तपाईँ काठमाडौँ गइहाल्नुभयो भिसा आएर।
त्यहाँबाट त म तल आएकै छुइनँ।
के भयो यहाँ? छिटै सुइकिने कोसिस गर्दै हुनुहुन्छ कि क्या? बाइकले हो क्या? यहाँनिर के यस्तो थिएन त अस्ति त।
मान्छे यहाँ
13 वर्ष पछाडि मामालाई भेटिस्, यस्तो छ।
भेट पनि अब राम्रो बेलामा हुँदैन नि, यस्तो के र के के र के के गर्नु, हामी छोरा मान्छे।
राम्रो बेला चाहिँ के
तिमीहरूको त त्यही नजिकै हो त, अनि त्यहीँ खुर्का कुद्दा पुगिहाल्छ त।
पुग्छ। रोटी पोल्नु पर्ने र सामान पठाएको थियो घरबाट।
म त कहीँ पुग्नु सक्दिनँ, बिजोग बिजोग छ।
कान्छा मामा, अनि त्यहाँ त तिर्नु पर्नेछ त अघि कुल्फी सुल्फी खाएको चाहिँ।
हेलो। ला म त बिर्सेको थिएँ यस्तो
क्यास छैन अहिले।
छैन।
कहाँबाट भेट भएको यस्तो? मामा त घटेर त किङ्रिङ्ग हुनुभएछ त नि, के भयो यस्तो?
हजुर।
कहाँ हो अब? ल भोलितिर भेटौँला। चाहिँ खाँदै हुनुहुन्छ बिचरा यस्तै।
के छ अनि ढोल्की भान्जीको खबर?
कुन भान्जीको?
भोलि के हुन्छ भन्नु न,
म एकदम आज थकित छु, उदास छु।
कामदेखि आएर। लु मामा बाई, भोलि भेटौँ। कति गइस् त त अनि गाडीमै आउँदा आउँदै।
गलिएछ नि त।
यता पानी यस्तो परिरहेको छ साथीहरू, अनि हामी चाहिँ यहाँ बसिराखेको छौँ धारामा। के गर्ने होला, कसरी जाने होला? जाउँ ल यतिको पानी त।
पानी रह्यो हजुर।
केकको माया उसलाई उसको जिउको भन्दा पनि केकको माया।
लान फोन। इज्जतमा दाग लाग्छ पुरै।
यस्तो नि हुन्छ साथीहरू, आफ्नो जिउको भन्दा नि केकको माया हेर्नु न यसलाई। साथीहरू हामी चाहिँ फिदिमदेखि घर आइसक्यो, आधी बाटो आइसक्यो। अनि अब हाम्रो चाहिँ ऊ माथि डाँडा पारी पुग्नुपर्छ। आइ साथीहरू यस्तो पानीले यस्तो गर्यो नि यस्तो गर्यो नि, चप्पल पनि बोकेर हिँडेको छु क्या। यस्तो छ गाउँघरमा पानी परेको परै छ, के भन्नु र कसलाई होइन। अनि मेरो हालत यस्तो छ। अनि दाइले चाहिँ बिचरा उसको कपडा खोलिवरी पनि केकलाई जोगाएर ल्याएको छ। अनि केक काटेको, सेलिब्रेसन गरेको, अनि साउने सङ्क्रान्ति मनाएको भ्लग चाहिँ भोलि आउँछ भन्दै thanks for watching, bye bye साथीहरू।